साथीहरूको जिज्ञासा अनुसार छलफल गरौँला। मैले राख्नुपर्ने विषय एउटा कुरा, सरकारबाट भर्खरै हामी बहिर्गमन गरेका छौँ। हामी अरू मञ्चहरूमा पनि बताउने गरेका छौँ, सरकार किन बहिर्गमनमा पर्यो, कमरेड प्रचण्ड नेतृत्वको सरकार किन यसलाई हटाउनु पर्ने अवस्था बन्यो भन्दा दुई ठुला राजनीतिक दलले मिलेर सरकार बनाउने अन्तर्राष्ट्रिय संसदीय अभ्यासहरू, दलीय अभ्यासहरू हेर्दा एकदम विरलै घटना हो। पहिलो दलले सरकार सञ्चालन गर्ने, दोस्रो ठुलो दल अपोजिसनमा बस्ने र कहिलेकाहीँ बहुमत नपुग्दा तेस्रो चौथो कुनै दलहरू मिलाएर सरकार बनाउने वा निर्वाचन अगाडिका गठबन्धन के छन् त्यस अनुसारका सरकारहरू बन्ने। यदि निर्वाचनको म्यान्डेटभन्दा दायाँ बायाँ भयो भने त्यसपछि नयाँ फ्रेस इलेक्सनमा जाने यस्ता परम्पराहरू हुने गर्छन्। हाम्रो संवैधानिक व्यवस्थामा विगतका संसदीय अभ्यासहरू हेर्दा हामीले परिमार्जन गऱ्यौँ। त्यस अर्थमा परिमार्जित संसदीय व्यवस्था हो। पहिलो 2 वर्षलाई अविश्वासको प्रस्ताव ल्याउन नपाउने, त्यसै गरी सरकार बन्ने विकल्प हुँदासम्म सरकार विघटन र नयाँ निर्वाचनमा नजाने गरी जनअनुमोदित सरकार 5 वर्ष चल्ने व्यवस्था हामीले गरेका छौँ। यसरी राजनीतिक स्थायित्व दिने व्यवस्था गरेका छौँ। यसरी परम्परागत संसदीय व्यवस्था पनि होइन, तर हामीले आफ्नो मौलिकता, आफ्नो अनुभवसहितको विगतको अनुभवलाई लिएर यो बनाएका छौँ। एउटै पार्टीको बहुमत 2048 सालमा थियो नेपाली काङ्ग्रेसको, त्यो पनि टिक्न सकेन। 2056 सालमा एकल बहुमत थियो, त्यो पनि टिक्न सकेन विगतको संसदीय अभ्यासमा। पछि परिमार्जन गरिसकेपछि पनि नयाँ संविधान अनुसारको पनि 2074 सालपछि पहिले दुई पार्टी, पछि नेकपाको सरकार करिब दुई तिहाईको थियो, तर त्यो पुरै 5 वर्ष टिक्न सकेन। यो हाम्रा पछिल्ला अभ्यास र अनुभव रहेका छन्। र अहिले अन्तर्राष्ट्रिय अनुभव हेर्दा पनि, हाम्रो अनुभव हेर्दा पनि पहिलो दोस्रो ठुलो दल मिल्नुको अर्थ कि देश निरङ्कुशतातिर गइरहेछ, प्रतिस्पर्धात्मक राजनीति अब निषेध हुन्छ, किन ठुला दल ठुला म्यान्डेट पाएका दुईटै सरकारमा बसिसकेपछि जनअधिकार हनन हुने बढी सम्भावनाहरू हुन्छ। एउटा अर्को के हुन्छ भने केही न केही व्यवस्थामाथि सङ्कट आएको छ, त्यसैले पहिलो दोस्रो दलहरू मिलेका छन् भन्ने अभ्यासहरूले देखाउँछ। हाम्रो सन्दर्भमा हेर्दा पहिलो र दोस्रो दल मिल्नुको अर्थ एकातिर थ्रेसहोल्ड हेरफेर गरेर संविधान संशोधन गरेर साना दलहरू सबलाई हटाउने, 10% थ्रेसहोल्डको अहिले 3% छ, 10% थ्रेसहोल्डमा पुर्याउने। अर्कोतिर चाहिँ समावेशिता, जसले नेपालको उत्पीडित वर्ग समुदाय क्षेत्रहरूलाई समेटेर त्यसका आवाजलाई मूल प्रवाहीकरण गर्ने संवैधानिक व्यवस्था छ, जसले हाम्रो लोकतन्त्रलाई फराकिलो बनाएको छ, यो कुरा हटाउने भन्दा यो सङ्कटतिरको कुरा हो या निरङ्कुशतातिरको, दुई दलीयता, दुई दलीय तानाशाहीतिरको खतरा हो एकातिर। अर्कोतिर निवर्तमान सरकारले सुशासनको लागि काम गरेको, भ्रष्टाचार नियन्त्रण, तस्करी नियन्त्रण, राज्य दोहन नियन्त्रण लगायतका थुप्रै सुशासनका कामहरू सुरु गरेको र जनतामा सकारात्मक सन्देश पनि गएको सन्दर्भमा यो सरकारलाई हटाइयो ठुला दल मिलेर। देशमा कहीँ न कहीँ यो सरकार भ्रष्टाचार र अनियमितता गर्नेहरूलाई बचाउन खोजेको या सुशासनको अभियानलाई कमजोर पार्न खोजेको भन्ने आशंका पैदा भएको छ। र हामी अहिले प्रमुख प्रतिपक्ष दलमा छौँ सदनमा, र सडकमा पनि हामी सुशासनको एजेन्डा, सामाजिक न्यायको एजेन्डा, समृद्धिको एजेन्डामा काम गर्दा गर्दै हटाइएको हुनाले यही एजेन्डा लिएर हामी सडकमा पनि जनताको आवाज बोलिरहेछौँ। यस अर्थमा एउटा सशक्त प्रतिपक्षको रूपमा हामीले देशलाई निरङ्कुशतातिर जाने, असमावेशी हुने खालको, संविधानका उपलब्धिलाई चाहिँ खोस्ने खालको गतिविधि हामीले सह्य हुँदैन, हामी त्यसो हुन दिँदैनौँ। यो हाम्रो प्रतिबद्धता हो। हामी सरकारको लागि कुनै हतारो गर्ने, संसदीय खेलमा लाग्ने हामी यो गर्दैनौँ।
हामी अलि लामो समय नियमित सरकारमा बस्दा हामी पार्टीमा एउटा पार्टीलाई बलियो बनाउने, जनतामा जाने, पार्टीलाई रूपान्तरण गर्ने कुरामा के कमीहरू हामीले महसुस गरेका छौँ। त्यसैले पार्टीलाई सुदृढ गर्ने, रूपान्तरित गर्ने र जनताको नयाँ म्यान्डेट अनुसारका जनताका आवाजहरूको प्रतिनिधित्व गर्ने हाम्रो प्रतिबद्धताहरू रहेका छन्। अब भर्खरै हाम्रो स्थायी समितिको बैठक सम्पन्न भएको छ। कतिपय आशंकाहरू पार्टीभित्र पनि आए, खुल्ला छलफल बहस गऱ्यौँ हामी। छलफल बहसबाट फेरि पार्टीलाई नयाँ उचाइमा एकताबद्ध गरेका छौँ। केही आशंकाहरू थिए, त्यसलाई स्पष्ट गरेका छौँ। विभिन्न शक्ति केन्द्रहरूले हाम्रा मुद्दाहरू कमजोर बनाउनको लागि पार्टीभित्र मतभेद भएको हल्ला गर्ने, अविश्वास पैदा गर्ने, सके पार्टी नै फुटाउने जस्ता कोसिसहरू नभएका होइनन्। तर हामी त्यो ठाउँमा छैनौँ, हाम्रा नेताहरू त्यो ठाउँमा हुनुहुन्न। हामी एकताबद्ध भएर जनताको आवाज, जनताको भावना अनुसार काम गर्छौँ, पार्टीलाई सुदृढ गर्छौँ, जनता बिचमा जान्छौँ भन्ने हामी प्रतिबद्धता गरेका छौँ। रोल्पाको म जनप्रतिनिधि पनि हो। भर्खरै म अर्थमन्त्रीको रूपमा बजेट पनि प्रस्तुत गरेँ। यसपटकको बजेटबाट नयाँ पुस्तालाई आशा जगाउने, IT sector लगायतका नयाँ सेक्टरमा राज्यले प्राथमिकता दिने, त्यसै गरी चाहिँ उत्पादनलाई ध्यान दिने, उत्पादन बढाउने, रोजगारी सिर्जना गर्ने र राष्ट्रिय पुँजी निर्माण गर्ने हामी योजनाहरू अघि सारेका छौँ, जसका कारणले कतिपय प्रतिस्पर्धात्मक राष्ट्रिय पुँजी निर्माण गर्ने, सबैलाई कानुनी दायरामा लिएर पारदर्शी ढङ्गले व्यवसाय गर्ने, उद्यम गर्ने कुरा हामीले अगाडि सारेका छौँ। त्यसो गर्दा कैयौँ मान्छे बिचौलियाहरूलाई, दलालहरूलाई त्यो मन नपर्न सक्छ। हामी मन नपरेको पनि देखेका छौँ। तर अहिले गएको बजेट, यसपटकको बजेटको मूल प्रवृत्ति के भने उत्पादन वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने, राष्ट्रिय पुँजी निर्माण गर्ने र यसबाट सामाजिक न्याय कायम गर्दै समाजवाद उन्मुख खालको हामी अर्थतन्त्र निर्माण गर्ने, राजनीतिक प्रणाली निर्माण गर्नेको प्रस्थान बिन्दु हो। त्यही सन्दर्भमा जिल्लामा पनि, निर्वाचन क्षेत्रमा पनि हामी दर्जनौँ सडक पुलहरू बजेटमा राखेका छौँ, विद्यालय भवनहरू राखेका छौँ, पूर्वाधारहरू, कतिपय चाहिँ पर्यटकीय पूर्वाधारहरू, एउटा हिल स्टेसनको रूपमा होलेरीलाई हिल स्टेसनको रूपमा विकास गर्ने कुरा, जनयुद्धका कतिपय केन्द्रहरू शान्ति प्रक्रियाका प्रतीकको रूपमा रहेका सेनाका, जनमुक्ति सेनाका क्याम्पहरूलाई एउटा जीवित सङ्ग्रहालयमा रूपान्तरण गर्ने कुराहरू, मूल सडकहरू खास गरी मदन भण्डारी हाइवेको त टेन्डर नै सम्पन्न भइसकेको छ। त्यसै गरी अरू मुख्य सडकहरू शहीद मार्गको घोराई होलेरी खण्डलाई कालोपत्रे गर्ने र अरू खण्डहरूका काम पनि अगाडि बढाउने लगायतका ग्रामीण सडकका कुराहरू, अन्य पूर्वाधारका कार्यक्रमहरू, सिँचाइसँग सम्बन्धित कार्यक्रमहरू, तटबन्धसँग सम्बन्धित कार्यक्रमहरू राखिएको छ। प्रदेश सरकार, खास गरी स्थानीय सरकार, स्थानीय दलहरूको सहभागितामा समझदारीमा ती आयोजनाहरू सम्पन्न हुनेछन्, जसले रोल्पाली जनता लाभान्वित हुनेछ भन्ने मेरो विश्वास रहेको छ। यसमा मिडियाकर्मी साथीहरूले पनि बजेटहरू ठिक ढङ्गले सदुपयोग होस् भन्नेमा खबरदारी गर्न, सचेत बनाउन सम्बन्धित निकायहरूलाई सच्याइराख्न मेरो अनुरोध रहेको छ। मैले तपाईँहरूसँग राख्ने कुरा यी नै हुन्। अरू साथीहरूको जिज्ञासा अनुसार नै गरौँ। उहाँहरूको केन्द्रीय समितिले पनि एकताको लागि निर्णय गर्नुभएको छ र आगामी 84को निर्वाचन पनि सहभागी हुने उहाँहरूले निर्णय गर्नुभएको छ। पार्टीका संरचनाहरू पनि ब्युरो सिस्टमबाट अहिले 7 प्रदेशको आधारमा ल्याउनु भएको छ। धेरै चिजहरू हाम्रो निकटता विचारमा, राजनीतिमा, सङ्गठनमा, सङ्गठनात्मक संरचनामा निकटताहरू आएका छन्। त्यसैले हाम्रो आशा छ छिटै हामी एकताबद्ध हुन सक्छौँ। त्यसमा सकारात्मक छलफल भएको छ। हामी अन्तिम निर्णय भइसकेका होइन, तर दुवै पक्षबाट सकारात्मक कुराकानीहरू भएको छ। महेन्द्र राई यादवजीको नेपाल समाजवादी पार्टीसँग त हामी एउटै दलको रूपमा काम गरिरहेका छौँ। उहाँहरूको निर्णय छ, हामी उपयुक्त समयमा एकताबद्ध हुन्छौँ। करिब त्यसो निर्णय जस्तैको अवस्था रहेको छ। माधव नेपाल कमरेडको नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग विचारले, राजनीतिले, सङ्गठनात्मक सिद्धान्तले धेरै निकट छौँ र हिजो नेकपा बनाएर सँगै काम गरेको पनि हो।
तत्कालीन सरकार, त्यसको नेतृत्व केपी ओलीजीको निरङ्कुशता, संसद विघटनका विरुद्ध हामी सडकमै पनि सँगै गएको हो र अहिलेको संविधानको रक्षा गरेको पनि हो। यो अर्थमा हामी स्पिरिटमा पनि एकै ठाउँ छौँ। अहिले पनि दुवै पार्टी प्रतिपक्षमा पनि छौँ। अहिलेको हेरफेरहरूमा हाम्रो समान धारणा रहेको छ। त्यसो गर्दा उहाँहरूसँग पनि समाजवादी मोर्चामा हामी काम गरिराखेकै छौँ, यसलाई प्रभावकारी बनाउने कुरो गरेका छौँ। त्यसै गरी दुई पार्टी बिचका प्रदेशहरूमा, स्थानीय तहहरूमा केही मतभेदहरू या केही सहकार्यमा बाधा पर्ने कुराहरू केही छन् कि हामी अध्ययन गरिरहेका छौँ कार्यदल बनाएर नै। र त्यसरी एउटा मेच्योर तरिकाले हाम्रो बिचका मतभेद कम गर्ने, विचार, राजनीति, सङ्गठन, कार्यशैलीका बारेमा राम्रो छलफल गरेर हामी एकता गर्न चाहन्छौँ। त्यस अर्थमा धेरै सकारात्मक काम कुरा भइरहेछ, तर यसलाई मसिनो गरी ठोस रूपले, औपचारिक रूपले ल यसरी जाउँ भनेर निर्णयमा पुगेका छैनौँ र धेरै सम्भावना छ उहाँहरूसँग पनि। यसरी हेर्दा अहिले तत्कालको राजनीति मिल्नेहरू, त्यसै गरी गन्तव्य मिल्नेहरू हामी एकताबद्ध हुँदै जान्छौँ। र केपी ओलीजीको नेतृत्वको नेकपा एमालेसँग पनि निकटता, विगतको निकटता, पछिल्लो समय पनि कैयौँ कुरा चाहिँ आत्मालोचना गर्ने, आत्मसमीक्षा गर्ने कि विगत नेकपा सरकार टिकाउन सकिन गल्ती हो, हामी मिलेनौँ भने देश दुर्घटनातिर जान्छ, देश पछि पर्छ र समग्र नेपालको कम्युनिस्ट आन्दोलन कमजोर हुन्छ भन्ने खालको उहाँहरूको समीक्षा थियो। तर उहाँ त्यसमा अद्दिनु भएन, त्यो त अलग्गै विषय हो। तर पनि वाम ध्रुवीकरणको औचित्य छैन भन्ने कुरा होइन, किन विचार मिल्नेहरू नजिक हुनु नराम्रो होइन। ठ्याक्कै दुई पार्टी दुई शक्ति मात्रै त सम्भव छैन, विविधता छ हाम्रो, तर चाहिँ विचार मिल्नेहरू निकट आउनु राम्रो कुरा हो। त्यसमा हामी काम गरिरहेका छौँ। जहाँसम्म विकासका कुराहरू छन् रोल्पामा अहिले मेरो पनि त्यही चाहिँ प्रयत्न छ कि दिगो खालको होस्। मैले मदन भण्डारी राजमार्ग कुरा गरेँ, त्यो बहुवर्षीय ठेक्का हो, 4 अर्बको रोल्पा सल्यान खण्ड, त्यो चाहिँ बहुवर्षीय हो, 3 वर्षको लागि। त्यसो गर्दा यसमा केही समस्या छैन, सरकारमा रहँदा नरहँदा, जनप्रतिनिधि हुँदा नहुँदा पनि यो आयोजना सम्पन्न हुन्छ, त्यसमा हामी घचघच्याइ राख्छौँ नै। त्यसै शहीद मार्गको पुरानो आयोजना हो, कैयौँ खण्डमा बहुवर्षीय काम भइरहेछ। अहिले हाम्रो होलेरी भोराई खण्ड असाध्यै क्रोनिक भयो, त्यसो त्यहाँको कालोपत्रे गर्ने बहुवर्षीयमै जान्छ, त्यस अर्थमा त्यहाँको समस्या नहोला आगामी। त्यसै अरू आयोजनाहरूलाई पनि बहुवर्षीय बनाउने, जति बजेट लाग्छ जति समय लाग्छ त्यसमा पर्याप्त तयारी साथ काम गर्ने भन्ने हाम्रो जोड छ। त्यही अनुसार म यहाँको जनप्रतिनिधिको हैसियतले सम्बन्धित निकायहरूसँग मैले समन्वय गर्छु र स्थानीय तहहरू, स्थानीय पार्टीहरू, किनभने एउटा प्रतिनिधिले गरेर मात्रै हुँदैन, सबैको चाहिँ स्वामित्व हुनुपर्छ। उहाँहरूसँग पनि मैले आफ्नो तहले सहकार्य गर्छु। त्यसो गर्दा विगतका हाम्रा अनुभव या सिकाइहरू पनि छन्, अबका दिनमा हामी त्यसरी जान्छौँ समन्वय गरेर भन्ने मेरो विश्वास हो। धन्यवाद है।
जस्तो।
मैले धेरै राख्न चाहन्न, किन मैले भने त्यतिखेर संसद विघटन गर्नुभयो, निरङ्कुशतातिर जानुभयो, संविधान मिच्नेतिर गएपछि करेक्सन गर्न हामी सडकमा गएकै हौँ। नेपाली कङ्ग्रेससँग पनि मिलेर सरकारमा चुनाव लडेको एउटा कोर्स पुरा गरेको हो। र हामी त्यसपछि 89को निर्वाचनपछि आएको शक्ति अनुसारकै समीकरणमा जानुपर्छ राज्यका निकायहरूमा भन्नेमा हिजो पनि स्पष्ट हो, आज पनि हो। त्यो अनुसार जब हामी चुनावी गठबन्धनवाला सँगै जान नसकेपछि एमालेसँग गएको एउटा परिवेश सबैलाई थाहा छ। पछि हामी एमालेका साथीहरूसँग कहाँनिर मिलेन भने होइन, राजकीय उसमा चाहिँ कङ्ग्रेस ठुलो पार्टी छ, दोस्रो पार्टीले सभामुख लिइसकेका छ, तेस्रो पार्टी प्रधानमन्त्री गर्दा चाहिँ पहिलो पार्टीलाई राष्ट्रपतिमा सम्बोधन गर्ने कि भन्दा चाहिँ अलिकति मतभेद बढेर गएको एउटा त्यो कुरा प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री, पार्टी अध्यक्ष प्रचण्डले पनि बताउनु भएको छ। अनि पछि चाहिँ होइन राष्ट्रपति त गरौँ, किनभने सबै शक्तिहरू मिलाउँदा चाहिँ एउटा शक्ति सन्तुलन हुन्छ, जनताको म्यान्डेट एउटा हुने, राजकीय ऊहरूमा संवैधानिक निकायहरू या पदहरूमा अलिकति मिलाएन भने असन्तुलन हुन्छ भन्ने कुरा हो। त्यहीमा अलिकति मतभेद हुँदाहुँदै हामी कङ्ग्रेससँग गएको सही नै हो, सन्दर्भै त्यो थियो। मैले अघि पछिको सन्दर्भ पनि बताइहालेँ। ओलीजीले त मलाई सूत्रधार भने पनि प्रधानमन्त्री या पार्टी अध्यक्ष आफै तयार नभएर त हुने कुरा भएन नि त, प्रधानमन्त्री छोडेर अर्कोमा जान्छु भन्ने कुरा, त्यो कुरा चाहिँ त्यसैले यसलाई स्पष्टीकरण दिँदै हिँड्ने भन्दा पनि मूल नेताले प्रण गरेपछि अरू पार्टीले पनि त्यसलाई समर्थन गरेको सन्दर्भ भइहाल्यो।
त्यो क्रममा चाहिँ हामी अलिकति विचार मिलेर नजिक नजिक बस्दा दीर्घकालिक रूपले लोकतन्त्रको लागि स्थायित्वको लागि ठिक हुन्छ भन्ने हिसाबले नै त्यो गरियो, तर त्यसले सार्थकता पाएन। र अहिले आउँदा अब यसलाई धेरै आलोचना गर्ने भन्दा अहिले धेरै फेरि आलोचना गर्दा ल ओलीजीलाई नचिने हो र भन्दा चिनेकै हो, तर अलि रियलाइज गरेपछि होला त के अरे भन्दा नभएको हो। अब त्यसलाई धेरै गुलाउना गर्ने विषय पनि होइन, फेरि प्र्याक्टिसमा हेर्ने कुरा भयो। र अहिले सरकारबाट बाहिरिएको बेला फेरि धेरै गुनासो गरिराख्नु पनि आवश्यक छैन। समयक्रममा धेरै कुरा परीक्षित हुन्छ, त्यो नै हो। हामी यसमा धेरै गुनासो गरिरहेका छैनौँ। मात्रै हामीले सुरु गरेको सुशासनको काम अगाडि बढोस्, समृद्धि काम अगाडि बढोस्, सामाजिक न्याय कामहरू अगाडि बढुन्, त्यसलाई कमजोर पार्ने काम नहोस्। किन भन्दा छिमेकहरूमै दक्षिण एसियामै देखिराखेका ठुल्ठुला जनताका आक्रोश, त्यस्तै आक्रोशको शिकार हामी राजनीतिक दल हुने अवस्था नआओस् भन्ने हाम्रो सतर्कता, सचेतना हो। र सरकारलाई, गठबन्धनलाई सुशासनको काममा तपाईँहरू खरो उत्रिनुहोस्। हिजो सरकारले सुरु गरेको कामहरूलाई कमजोर हुन नदिनुहोस्, त्यसमा हाम्रो समर्थन हुन्छ। राम्रो काम गर्दा, भ्रष्टाचार विरुद्धको काम गर्दा हामी समर्थन गर्छौँ, तर त्यसलाई कमजोर बनाउनु भने फेरि हामी खबरदारी गर्छौँ भन्ने हाम्रो स्पष्ट सार्वजनिक नै अडान रहेको छ। जहाँसम्म हाम्रो आफ्नो पार्टीको स्थिति छ, हामी स्थायी कमिटीमा बस्दा पर्याप्त छलफल गऱ्यौँ, केही कुरा डकुमेन्टहरू भनाइहरू पनि बाहिर आए। त्यसमा चाहिँ बाहिर आउँदा अलि ठुलो विषय भयो। पदाधिकारीमा बस्दा त्यो चाहिँ हामी त्यसरी नै छलफल गरेका थियौँ, खासै बाहिर आएन र खास समस्या भएन। र हामी आफू करिब 9 वर्षपछि सरकार बाहिर आउँदा कसरी पार्टीले नयाँ ढङ्गले लान सकिन्छ त? हिजो हामी सत्तारूढ पार्टी जस्तो भयौँ लगातार, अब प्रमुख प्रतिपक्षको रूपमा कसरी जाने, त्यसमा निश्चय पनि कार्यशैली फेर्नुपर्छ, निश्चय पनि केही मुद्दाहरू नयाँ थप्नुपर्छ, उठाउनुपर्छ, निश्चय पनि जनतामा जाने चाहिँ हामीले हाम्रो कार्यशैलीहरू केही न केही रूपान्तरण गर्नुपर्छ। कोही नेता विशेषलाई मात्रै भन्ने भन्दा भनेर यो व्यापक छलफलै गऱ्यौँ हामी। त्यो छलफल क्रममा विभिन्न कसैका लिखित आए, कसैका मौखिक धारणाहरू आएका हुन्। हामी सातै प्रदेशमा परामर्श बैठक बस्दैछौँ, केन्द्रीय सदस्य र प्रदेशका पदाधिकारीहरू यो सबैलाई लिएर हामी केन्द्रीय समितिले एउटा प्रस्ताव तयार गर्छौँ र त्यो प्रस्ताव वरिपरिबाट भ्रष्टाचार विरुद्धको सुशासनको अभियान, कार्यकर्तालाई उत्पादनसँग जोड्ने अभियान, त्यसै गरी जनताको साथमा गएर जनताका आवाजहरूलाई बोक्ने अथवा जनतालाई सुशासन, समृद्धि, सामाजिक न्यायका मुद्दाहरूमा जनताको अगुवाई गर्ने, यही कुरोहरू लिएर हामी नयाँ प्रस्ताव बनाउँछौँ, जनतामा जान्छौँ। त्यसमा फेरि हाम्रो मतभेद हुने कुरा भएन, त्यो कुरोमा हामी मिलेका छौँ। र अहिले पार्टी जनार्दन शर्माजीले पनि भन्नुभयो, अध्यक्षले भन्नुभयो, अरू नेताले पनि, किन मुख्य उहाँहरूकै अहिले बढी भएको हुनाले उहाँहरू नै निर्णायक हुने कुरा हो। पार्टी फुट्ने कुनै चान्स छैन। बाहिरबाट हल्ला गरिएको कुरा, हाम्रा केही छलफलहरूले चाहिँ अनावश्यक उत्तेजना बाहिर मान्छेहरूले फैलाएको कुराहरू हुन् र हामी त्यो ठाउँमा छैनौँ भनेर स्पष्ट रूपमा नेतृत्व तहमा एकता, नेतृत्व तहमा एकरूपता देखिएको छ। त्यसले हाम्रो पार्टी फुट्छ कि भन्ने कुनै आशंका पनि छैन, कुनै सन्दर्भ पनि छैन, कुनै घटनाक्रम पनि छैन। जीवित पार्टीहरू छलफल हुन्छन्, बहस हुन्छन्, सन्दर्भ अनुसार त्यो बहसहरू पार्टीले स्वीकार गर्छ, कतिपय कुरा स्पष्ट गर्छ। यो खालको अवस्था हो। त्यसैले हाम्रो पार्टी अहिलेलाई एकताबद्ध छ। यसमा कुनै बाहिर हल्ला गरिए जस्तो चिन्ता गर्नुपर्ने विषय, अहिले प्रभावित या तरङ्गित हुनुपर्ने विषय छैन। ठुलो शक्ति बनाउँदा ठुलो स्पेस बन्छ, त्यो सबैलाई थाहा हुन्छ नि अहिलेको राजनीतिमा। त्यसो गर्दा चाहिँ हिजो कार्यदिशा अलिक नमिलेरै हो। अहिले उहाँहरू पनि 84 चुनावमा सहभागी हुने, शान्तिपूर्ण प्रतिस्पर्धाकै अगाडि जाने भनेपछि कार्यदिशा मिल्यो, राजनीति मिल्यो। आजकै राजनीति भनेपछि एउटा सशस्त्र सङ्घतिर जाने, गाउँतिर जाने, अर्को सरकारतिर जाने भने त मिल्दैन नि त एकै दिन। त्यसैले मूल रूपमा कार्यदिशा मिल्यो। दोस्रो कुरो चाहिँ जस्तै अलि युद्ध खालको प्रतिरोध खालको सङ्गठन संरचना थियो उहाँको 22वटा ब्युरोहरू, त्यो चाहिँ आफ्नो अनुकूलता आफ्नो जनाधार हेरेर भयो। तर यो संसदीय प्रतिस्पर्धामा शान्तिपूर्ण राजनीतिक प्रतिस्पर्धामा जानको लागि त प्रदेश, जिल्ला, पालिकाहरूका संरचना चाहिन्छ। त्यो संरचनामा आउनु संस्थात्मक कार्यशैलीमा मिल्दै गयो। त्यसै गरी उहाँहरूले अब हामी एकताबद्ध भएर जाने विचार मिल्नेसँग भनेर निर्णय गर्नु, हामी जहिले पनि तयार थियौँ। यो सबै कुरा मिल्दै आएपछि कुरा हो। बाँकी कुरा त फेरि हामीले नेतृत्व भन्ने त गौण चिज हो नि त। नेतृत्व भन्ने त हामीले कार्यकर्ताको मन जितेर हामी विधानै बनाएका छौँ। भोलि फेरि नयाँ एकता पछि पनि विधानहरू परिमार्जन गरौँला। कार्यकर्ताको मन जितेर नेता हुने हो, जनताको मन जितेर जनप्रतिनिधि हुने हो। यो त एकदम स्पष्ट अहिलेको राजनीतिको मूल ट्रेन्ड नै हो। त्यसमा उहाँहरू पनि सहमत हुनुहुन्छ, हामी पनि छौँ। त्यसमा कुनै रोक्ने या छेक्ने खालको कुनै प्रकारको वातावरण छैन। हामी सबै नै स्वागत गर्न उहाँहरू तयार भइसकेका हुनाले स्वागत गर्न हामी तयारै छौँ।
अनि यो सरकारले
बसेर या नेतृत्व गरेर फर्केर आएका हौँ। हामीले आफ्नो सङ्गठनलाई, पार्टीलाई ताजगी गर्ने अभियानमा छौँ। र अहिलेकै तरिकाले हुँदा सरकार यदि कार्यशैली बदलेर एक महिना हेर्दा चाहिँ भ्रष्टाचार विरुद्धको अभियान पनि कमजोर पार्ने, सुशासनको एजेन्डामा असाध्यै कमजोर प्रस्तुति भन्दा गन्तव्यविहीन जस्तो, एक महिना हेर्दा चाहिँ गन्तव्य केही पनि नदेखेको जस्तो हेर्दा सरकार चाहिँ चलखेल गर्नै नपर्ने, आफै चाहिँ झर्ने खालको जस्तो देखिन्छ। त्यसो गर्दा यसमा चाहिँ हामी कुनै हतारै गरेका छैनौँ। सरकार आफ्नो कारणले आफै झर्छ। बरु हाम्रो शुभेच्छा के छ भने राम्रो काम गर्नु, सुशासनमा राम्रो काम गर्नुहोस्, होइन भने फेरि बङ्गलादेश जस्तै, श्रीलङ्का जस्तै जनता उठ्यो भने त अराजकतातिर जान्छ देश, कसैको लागि राम्रो हुँदैन। त्यसरी त्यस्तो अराजकता नहोस्, दक्षिणपन्थीहरू अराजकतावादीहरूले त्यसरी चाहिँ अस्थिरता नफैलाओस् भनेर हामी जनतामा सडकमा रहन खोजेर एजेन्डा छ। के हो त नि भन्दा एजेन्डा भ्रष्टाचार विरुद्ध सुशासनको एजेन्डा, एजेन्डा चाहिँ विकास निर्माण समृद्धिको हो, एजेन्डा सामाजिक न्यायको कुरा हो। सामाजिक न्यायका व्यवस्थाहरूलाई हटाउनेतिर होइन भनेर हामी जनतालाई अपिल गर्न चाहन्छौँ। यो चाहिँ सरकारको असफलता हुने, सरकारले चाहिँ सक्षमता देखाउन नसक्ने अनि विभिन्न स्वार्थ समूहहरूले देशलाई अस्थिरतातिर लाने खतरा चाहिँ छ, त्योमा हामी सतर्क छौँ।